पर्यटकीय स्थल टुडी। मेघाङ गाउँपालिका नुवाकोट टुडी पर्यटकीय स्थल।
त्यहाँ पुगेर त्यहाँबाट अझ उता तेर्सो जानुपर्छ।
कहाँ?
अहिले वाघा।
वाघा?
ओहो, त्यत्रो टाढा पुग्नुपर्छ?
अझै टाढो रहेछ यार।
धादिङ र नुवाकोटको ठ्याक्कै सिमाना वाघा।
कहाँ माथि डाँडा पुग्नुपर्छ? उ त्यो पालिका हो क्या?
होइन, त्यो भन्ज्याङ भन्ने के भन्दो रहेछ।
नुवाकोटको वाघा
हुँदैछ वा वा।
यो फुटबल ग्राउन्ड प्रत्येक वर्ष वैशाख 1 गते गेम हुने गर्छ, फुटबल म्याच।
ऊ रहेछ त्यो। ठुलो म्याच। त्यतातिर पोखरी अलि सुकेको अवस्था,
त्यता पोखरी रहेछ, पानी चाहिँ नभएको अवस्था। योभन्दा माथि के को मूर्ति छ? बुद्ध भगवानको।
बुद्धको हजुर
माथि डाँडामा बुद्ध भगवानको मूर्ति छ। सर चाहिँ दोस्रो पटक आउनु भएको हुनाले उहाँलाई चाहिँ यहाँको बारेमा सम्पूर्ण जानकारी छ।
हल्का जानकारी छ, गाइड भएर आएको।
उहाँ तारकेश्वर गाउँपालिकाको सफल व्यवसायी सुनिल लामा तामाङ।
ए त नभन्नु त,
यहाँ विसफल भएर
तिरफुला
तिनवटा पातो हुने रहेछ। के हो होइन,
जेठतिर पाक्छ यो।
कहाँबाट जाने माथि?
ऊ त्यहाँ ऊ छ, ठाडो भर्याङ छ बाटो।
ए ल आउनु।
घङ्गारू भन्ने थाहा छ तपाईँलाई? घङ्गारू त्यो रातो रातो हुन्छ, त्यो त सक्यो क्या त्यसो टाइम।
यति टाढो त त्यही गेम खेल्न मात्र भनेको होला नि, प्र्याक्टिसमा आउँदैन मान्छे। कहाँ मान्छे आउँछ यहाँ?
वाघा अहिले हामी नुवाकोटमा कि धादिङमा?
अब चाहिँ धादिङमै पर्खाल छ नि त कहाँ अघि दुई पर्खाल।
ल, नुवाकोटबाट अब हामी धादिङतिर प्रस्थान गर्दैछौँ। हाम्रो गाइड सर चाहिँ कता जानुभएछ? तपाईँ के
धादिङ किन तपाईँ नुवाकोटमा, हामी धादिङमा हेर्नु त।
हामी धादिङ प्रवेश गरेको हो त? ल, धादिङमा स्वागत छ हामी सबैजनालाई। यो बाटो माथि बुद्ध भगवानको मूर्ति जाने ठाउँ।
एकदम ठाडो भर्याङ छ। अब
ओहो, गजबै ठाडो रहेछ नि त।
स्वयम्भूको भन्दा ठुलो छ ठाडो।
ए यही हो प्रस्थान बिन्दु। हामी अहिले ओए बवाल रहेछ त। ल
यहाँ टक्क
ल, let's go.
ल जाउँ। टक टक टक।
तारकेश्वर
सफल व्यवसाय उहाँ चाहिँ।
सफल व्यवसायी
उनै भयो यार।
ल हिँड्नु सर, हिँड्नु।
यो प्रिन्सिपल
उहाँ सफल भविष्यको प्रिन्सिपल, पञ्चमिलनको वरिष्ठ टिचर।
व्यवसायी, टिचर, इन्जिनियर सब मिलेर आज यात्रा सफल हुने।
टुरमा आएका छौँ होइन।
त्यहाँदेखि के हो म यस्तो बाङ्गो रहेछ कि त्यही क्यामेरा राम्रो आएको छैन कि अगाडि गर्ने।
ठिक छ, पुरा रेलिङ बनाउनु पर्छ खतरा।